गन्तीको पुस्तक 11 अध्याय। यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। जब परमप्रभुले यो सुन्नुभयो तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोशा कहाँ आएर विलाप गरे। तब मोशाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूको बीचमा दन्केको थियो। अनि तिनीहरूसँग भएको एक हुलिया समूह साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो। हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौँ, अनि काँक्रा, खरबुजा, कन्दहरू, प्याज र लसुन पनि। तर अब त हाम्रो रुचि हराएको छ। यो मन्ना छोडी अरू केही कुरा देखिँदैन। मन्ना चाहिँ धनियाँ जस्तो थियो र हेर्दा खोटो जस्तै देखिन्थ्यो। मानिसहरू गएर त्यो जम्मा गर्थे, जाँतोमा पिन्थे वा ओखलीमा कुट्थे र भाँडामा पकाएर फुरौला बनाउँथे। त्यसको स्वाद भद्राचेको तेलले पकाएको कुरो जस्तो थियो। छाउनीमा राति शीत झर्दा मन्ना पनि सँगै झर्थ्यो। आआफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोशाले सुने। परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोशा दुखित भए। मोशाले परमप्रभुलाई भने, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ? के यी मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ? के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाईले बोके झैँ यिनीहरूलाई बोकेर लैजान मलाई लाउनुहुन्छ? यी सब मानिसले खाने मासु म कहाँ पाऊँ? हामीलाई मासु खान देऊ भनी तिनीहरू म कहाँ आएर रुन्छन्। म एक्लै यी मानिसहरूको भार सहन सक्दिनँ, किनभने यो भार मलाई साह्रै चर्को छ। तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु नपरोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका धर्मगुरुमा 70 जना जम्मा गर, जो मानिसहरूमा नायक र अधिकारीहरू छन् भन्ने तँलाई थाहा छ। अनि तिनीहरूलाई भेट हुने पालमा ले र तिनीहरू त्यहाँ तेरो साथमा उभिउन्। म तल आएर त्यहाँ तँसँग कुरा गर्नेछु। तँमाथि भएका आत्माबाट केही लिएर तिनीहरूमाथि राखिदिनेछु। तिनीहरूले तँ सँगसँगै ती मानिसहरूको भार बोक्नेछन् र तैँले एक्लै बोक्नु नपरोस्। तैँले मानिसहरूलाई भन्, भोलिको निम्ति तिमीहरूले आफूलाई चोख्याउनु। जब तिमीहरूले मासु खानेछौ, तिमीहरूले परमप्रभुको कानमा यसो भनेर रोएका छौ, हामीले मासु खान पाए त हुन्थ्यो, हामीलाई मिश्र देश नै असल थियो। अब परमप्रभुले तिमीहरूलाई मासु दिनुहुन्छ र तिमीहरूले त्यो खानेछौ। 2-4 या 10-20 दिन मात्र होइन, तर नाकबाट निस्केर वाक्क लागेसम्म तिमीहरूले महिनाभरि त्यो खानेछौ, किनभने तिमीहरूले आफ्ना बीचमा हुनुहुने परमप्रभुलाई अस्वीकार गरेर उहाँकै सामुन्ने हामी किन मिश्रबाट निस्केर आयौँ नि भनी रोएका छौ। तर मोशाले भने, मसँग यस यात्रामा पैदलै हिँड्ने 6 लाख छन्, तापनि महिनाभरि म तिनीहरूलाई मासु दिनेछु भनी तपाईँ भन्नुहुन्छ। के यी सबै भेडा बाख्रा, बगालहरू र गाईबस्तुका बथानहरू मारेर यत्तिका मान्छेलाई पुग्छ र? अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र? परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको शक्ति कम भएको छ र? अब मैले तँलाई भनेको कुरा हुन आउँछ कि आउँदैन त्यो तैँले देख्नेछस्। यसकारण मोशाले बाहिर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए। तिनले धर्मगुरुहरूबाट 70 जनालाई पालको वरिपरि उभ्याए। तब परमप्रभु बादलमा तल आउनुभएर तिनीसित कुरा गर्नुभयो र तिनले आफूसित भएका आत्माबाट केही लिएर ती 70 जना धर्मगुरुहरूमाथि राखे। अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबाणी गरे, तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्। तर त्यहाँ छाउनीमा एल्दाद र मेदाद नाउँ भएका 2 जना मानिस थिए। तिनीहरूको नाउँ पनि दर्ता भएको थियो, तर तिनीहरू पालमा भने गएका थिएनन्। तर आत्मा तिनीहरूमाथि पनि आए र तिनीहरूले छाउनीमा नै अगमबाणी गरे। तब एउटा जवान मोशा कहाँ दौडेर गए भने, एल्दाद र मेदादले छाउनीमा अगमबाणी गर्दैछन्। युवा अवस्थादेखि मोशाका सहायक नुनका छोरा यहोशूले मोशालाई भने, हजुर तिनीहरूलाई रोक्नुहोस्। तर मोशाले तिनलाई भने, के मेरो खातिर तिमी डाहा गर्ने भयौ? परमप्रभुले आफ्ना आत्मा आफ्ना सबै मानिसमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोशा र इजरायलका धर्मगुरुहरू छाउनीमा फर्के। अनि परमप्रभुले चलाउनु भएको बतासले समुद्रबाट बट्टाई चराहरू ल्यायो र छाउनीको वरिपरि एक एक दिनको बाटोभरि जमिनमा 2 हात बाक्लो हुने गरी ती बसे। मानिसहरूले त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि पनि ती समाते। थोरैभन्दा थोरै बटुल्नेले पनि 25 मुरी बटुले। तिनीहरूले आफ्ना निम्ति छाउनीका चारैतिर ती फिजाए, तर मासु तिनीहरूका दाँतैमा हुँदा र त्यसलाई चपाउनै नपाउँदा परमप्रभुको क्रोध ती मानिसहरूमाथि दन्क्यो र उहाँले ती मानिसहरूलाई भयङ्कर विपत्तिले प्रहार गर्नुभयो। यसकारण त्यस ठाउँको नाउँ किब्रोत हत्तवा राखियो, किनभने अरू खानाको लालच गर्ने मानिसहरूलाई त्यही नै तिनीहरूले गाडेका थिए। किब्रोत हत्तवाबाट हिँडेर मानिसहरू हसेरोततिर लागे र तिनीहरू त्यहाँ बास बसे। गन्तीको पुस्तक 12 अध्याय। मोसाकी कुशी पत्नीको कारणले मरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खामोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनुभयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ। त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्कियो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। हारुनले मोसालाई भने, मेरा प्रभु, बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्कँदै आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। तब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिन् र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल टाँगे।